पाटन उच्च अदालतको निर्देशनपछि कोरियाली E7 भिजा फेरि खुल्ने संकेत। साउथ कोरियामा कुशल श्रमिक पठाउने E7 भिजा प्रक्रिया रोकिएको विषयमा पाटन उच्च अदालतले महत्त्वपूर्ण निर्देशन दिएको छ। नेपाल सरकारले यसअघि E7 भिजा मार्फत कामदार पठाउने कार्यविधि लागू नगर्न भाद्र 31 गते नोटिस जारी गर्दै प्रक्रिया रोकेको थियो। तर सो निर्णय विरुद्ध दायर रिटमा सुनवाई गर्दै पाटन उच्च अदालतले उक्त रोक लागू नगर्न अन्तरिम आदेश दिएको हो। अदालतले वैदेशिक रोजगार विभागलाई भाद्र 31 को रोक सम्बन्धी निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको छ। यसको अर्थ E7 भिजा अन्तर्गत कामदार पठाउने प्रक्रिया पूर्ण रूपमा खारेज नभएको र पुनः अघि बढ्ने कानुनी बाटो खुलेको हो। यद्यपि अदालतको आदेशसँगै E7 भिजा पूर्ण रूपमा खुल्ला भइसकेको भन्ने होइन। सरकारले अझै प्रशासनिक तयारी, नियोक्ताको मागपत्र र नियमनका विषय स्पष्ट गर्न बाँकी रहेको बताएको छ। यसअघि अख्तियारको चासो, पारदर्शिता र ठगीको जोखिम देखाउँदै प्रक्रिया रोकिएको थियो। अब अदालतको आदेशपछि सरकार, मन्त्रालय र वैदेशिक रोजगार विभाग दबावमा परेका छन्। प्रक्रिया अघि बढाउने कि पुनः संशोधन गर्ने भन्ने निर्णय लिन। यदि E7 प्रक्रिया सुरु गरियो भने EPS प्रणाली जस्तै पारदर्शी सरकारी नियन्त्रणमा आधारित हुनु जरुरी छ, नत्र ठगी र अव्यवस्था बढ्न सक्छ। E7 भिजा रोकिएको रोक अदालतले हटाइदिएको छ, तर भिजा पूर्ण रूपमा खुल्न अझै सरकारी निर्णय र तयारी कुर्नुपर्ने हुन्छ।